चोरी भएको काठ खोज्दै जाँदा कैलालीको पथरिया स्थित आरएस स मिल तथा फर्निचर उद्योग आरा मिलमा काठको भुसभित्र लुकाएको अवस्थामा भेटिएपछि कोपिला सामुदायिक वनका सचिव रङ्गबहादुर रावलले भने यस्तो।
एक महिनाको भित्रदेखि काठहरू चोरी भइरहेको थियो। लगभग हाम्रो 36 इन्चीदेखि लिएर 65 इन्चीसम्म काठहरू चोरी भइरहेको अवस्थामा हिजो पनि पुनः काठ चोरी भएको हुँदा हामी गस्ती गर्ने क्रममा र यहाँको समिलहरूमा कहाँ कहाँ गयो भन्ने चेक गर्दै आउने क्रममा यहाँ पनि हामी यो समिलमा पनि चेक गर्दा यो मोटरसाइकलको छापसहित यहाँ आएको र यो जुन यो काठ चिरेको धुलो चाहिँ यहाँ चाहिँ काठले चाहिँ हान्दा यहाँ काठहरू देख्दाखेरि पुनः अहिले चाहिँ सबैको रोबरमा यो गर्दाखेरि यो काठहरू चाहिँ दुईवटा काठहरू चाहिँ यहाँ भेटियो र अरू काठहरू चाहिँ भेटिएको छैन र अरू काठ कहाँ।
जङ्गलबाट पनि धेरै काठ हरायो भनेर भन्नुभएको थियो।
हजुर।
अहिले चाहिँ यहाँ चाहिँ दुईवटा मात्रै भेटिएको छ।
हजुर, दुईवटा मात्र भेटेको छ। अरू काठहरू चाहिँ अब कहाँ गयो, यहाँ मिलहरूमा चाहिँ अरू काठहरू कहाँ राख्नु भएको छ अथवा चिराउनु भयो, के गर्नुभयो?
तपाईँको छ नि, अब तपाईँको सामुदायिक वनकै हो नि यो काठ?
हजुर, वनकै, कोपिला सामुदायिक वनको 100% नै सामुदायिक वनको वन हो।
100% छातीमा हात राखेर भन्न सक्नुहुन्छ?
एकदमै यो चाहिँ सामुदायिक वनकै काठ हो। र अरू काठहरू चाहिँ अब कहाँ गएको छ त्यो उहाँहरूले चाहिँ ल्याउने मान्छे को हो, यहाँ राख्ने यहाँ चिराउने मान्छेहरू उहाँहरूले चाहिँ त्यो पनि पत्ता लगाइदिनु हुन उहाँलाई म धेरै धेरै अनुरोध गर्न चाहन्छु।
तिनी तस्करी गर्ने मान्छेहरू चाहियो भन्नु।
यो काठ छ नि केमा तस्करी हुँदो रहेछ खास?
यो चाहिँ मोटरसाइकलमा तस्करी हुने सर, रातारात हिजो हामीले चाहिँ यो तस्करी हुन्छ भनेर उपभोक्ताहरू गस्ती परिचालन गरेर तारबाट मर्मत गरेर जहाँ यिनीहरूको मोटरसाइकल जाने ठाउँमा त्यहाँ चाहिँ फडुवाले खनेर पुरा खाल्टो बनाएको अवस्थामा पनि यिनीहरूले हिजो राति तारबाट काटेर अनि पोल निकालेर पुनः त्यो बाटो बनाएर त्यहाँबाट चाहिँ दुईवटा मोटरसाइकलमा चाहिँ ल्याएको अवस्था थियो।
रातारात बाइकमा। तपाईँकै अब कोपिला सामुदायिक वनबाट काठहरू चोरी भएका छन्, अहिले दुईवटा मात्रै काठ भेटिए, यसमा लुकाएको यो भुसकोमा लुकाएको भेटियो।
हजुर। हजुर। हजुर।
धेरै काठ पनि हराएको भन्नुभयो, यहाँ आएर चिरे पनि होलान् सायद त, त्यो पनि होइन, त्योहरू होलान्।
हजुर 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 हजुर।
तपाईँहरूको खास अब माग के छ यहाँ चाहिँ, अब के छ खासमा?
यो काठ अब यहाँ कसरी आयो, यो काठहरू यहाँभित्र कसरी यो धुलोभित्र लुकाएर राखियो र अरू काठहरू चिराएर कहाँ राखिएको छ, यो सम्बन्धित यो मिलवालाले चाहिँ ती मान्छेहरू को हुन् त्यो चाहिँ पहिचान गर्नुपर्छ। होइन भने उहाँहरूले अरू काठहरू कहाँ गएको छ त्यो चाहिँ उहाँले चाहिँ जानकारी दिन जरुरी छ र होइन भने नेपाल सरकारको प्रक्रिया अनुसार उहाँहरूलाई कारवाही हुन्छ।